टर्क हो होइन, यो क्षेत्रफलको आधारमा डिस्ट्रिब्युसन हो। अब यहाँ यी सिम्बलहरू छ नि, हेर्नु त, यहाँ इन्डेक्स यहाँ लगाएको छ नि, यो भागले यो जनाउँछ, ग्रासल्यान्ड जनाउँछ, यो भागले यो जनाउँछ, यहाँ देखाएको छ क्या।
ए यो चाहिँ होइन,
इन्डेक्स छ नि यहाँ, म्याप हो यो, टोपोलोजी।
यता माथि माथि
तपाईँको
अलिकति अगाडि गएर आउनु न।
यताको भनेको नि, जस्तै यो भनेको चाहिँ तपाईँको डिस्ट्रिब्युसन हो। यहाँनिर देखाएको छ फ्लोरिकेन, बेङ्गल फ्लोरिकेन। यो फरेस्ट भूभाग हो, यो ग्रासल्यान्ड हो। उतो निलो एरियाले पानी जनाउँछ क्या, बगेको पानी खोला, कोसी नदी।
ए यो बगेको कोसी कोसी यो माथि हिल साइड भयो भने यहाँबाट बगेको।
ग्याङ्गेटिक डल्फिन भन्छ, यो गङ्गाको उत्पत्ति भएको भन्छ है। ग्याङ्गेटिक डल्फिन यो बार्स हो।
यो के हो सर, देख्नु भएको छ योभन्दा अगाडि?
Small museum here.
कोशी टप्पुमा यति राम्रो राम्रो राखेको रहेछ होइन म्युजियममा।
म्युजियम।
कत्रो अर्नाको सिङ रहेछ हौ बा, आनन्दसँग सुते जस्तो देखिन्छ। ठुलो अर्नाको सिङ। It looks so amazing.
होइन,
आज मौसमले साथ पनि दिइरहेछ हामीलाई।
वातावरण पनि अब कति राम्रो, चारैतिर हरियाली एकदम मजाको देखिरहेको छ। जस हामी इन्जोय गरिरहेको छौँ।
हो,
Enjoying a lot.
अब अघि दुईवटा ठुलो हात्ती देखेको, त्यसमा अब हामी चढ्ने होइन एकछिनमा।
केही देख्नुभयो वन्यजन्तुहरू यहाँनिर?
अनि अब त्यो अर्ना कि के भन्ने हेर्ने अब हेर्दैछौँ हामी। देखेँ यहाँ हामीलाई गाइडले यहाँ ल्याइपुऱ्याउनु भएको छ।
हामीलाई गाइडले अगाडिसम्म लिएर गइराख्नु भएको छ।
उयातिर राम्रो राम्रो हरियो हरियो यता सिनहरू देखिरहेको छ।
हेर्दाखेरि अर्कै अर्कै खालको रमाइलो देखिने यो कोशीको बगरमा सुटिङ पनि गर्न मिल्ने खालको रहेछ। अर्ना देखेर हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, भए त हामीलाई झम्टिने हो कि भनेर हामी अलिक परतिर जान मन थियो, अझै हेर्न मन थियो है, हेर्न सकिएन। फेरि हामी फर्किने क्रममा छौँ अहिले। सबै साथीहरू अगाडि गइसक्नु भएको छ।